हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभको पोर्सन्स हेरिरहेका थियौँ र स्ट्यान्डर्ड इन्टिग्रल 1मा थियौँ र फेरि हामी क्वेसन्सहरू गर्न कन्टिन्युटी नै गर्छौँ। सो क्वेसन के छ भने अबको 2x plus 2 divided by 3 plus 2x minus x square dx छ हैन। अब यहाँनिर हामीले एउटा mx plus e को फर्ममा छ, सायद सब्स्टिट्युसन गरेर हाम्रो मिल्छ होला है। Let I is equals to 2x plus 2, यहाँनिर 3 plus 2x minus x square छ। यहाँनिर हामी माइनस कमन लिन्छौँ, यहाँनिर के हुन्छ माइनस 2x minus 2 dx हुने भयो। यहाँनिर minus x square plus 2x plus 3 छ। अब माइनस 2x plus 2 हुनुपर्ने हो। सो यसको लागि यहाँनिर हामी के लेख्छौँ भने माइनस 2x plus 2, अब प्लस 2 लेखेपछि माइनस 2 थपेपछि यहाँ माइनस 4 हुने भयो। सो यहाँनिर minus x square plus 2x plus 3 dx हुने भयो। सो यहाँनिर अब सेपरेट गरौँ, minus minus 2x plus 4 divided by minus x square plus 2x minus 3, यतापट्टि माइनस नै आयो, यहाँनिर minus 4 dx divided by minus x square plus 2x plus 3 हुने भयो। यहाँनिर dx छ, यतापट्टि dx लेखिसकेको छ। सो अब यो भ्यालु भनेको minus log minus x, sorry यहाँ प्लस छ, minus x square plus 2x plus 3 हुन्छ। यतापट्टि माइनस माइनस प्लस भयो, यो माइनस मैले बाहिर झिक्दिएँ भने फेरि माइनस आउँछ। सो यहाँ 4 बाहिर निकालेँ, ठिक छ, माइनस माइनस प्लस, यहाँ मैले जब माइनस कमन लिन्छु के हुन्छ x square minus 2x minus 3 हुन्छ, ठिक छ। अब यहाँनिर minus log minus x square plus 2x plus 3 छ, यहाँनिर 4 dx। अब x square minus 2x यहाँनिर कति हुन्छ, x minus 1 को होल स्क्वायर लेख्छु मैले, प्लस 1 छ, माइनस 1, यहाँनिर माइनस 4 हुन्छ, ठिक छ। यो भ्यालु र यो भ्यालु क्यालकुलेसन गरेर हेर्नु, त्यही नै भ्यालु आउँछ है। अब minus log minus x square plus 2x plus 3 छ, यतापट्टि minus 4 dx by x minus 1 को होल स्क्वायर माइनस 2 स्क्वायर छ हैन। अब यसलाई हामी कसरी क्यालकुलेसन गर्न सक्छौँ होला त भन्दा x square minus 2 स्क्वायरको फर्ममा छ, x square minus 2 स्क्वायरको फर्ममा छ भनेपछि यसको फर्मुला भनेको हामीले के लेख्न सक्छौँ त, यो कुराको फर्मुला जुन हाम्रो स्ट्यान्डर्ड फर्मुला छ, स्ट्यान्डर्ड फर्मुला याद गर्नु र स्ट्यान्डर्ड फर्मुला अनुसार हामीले के गर्न सक्छौँ, यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। सो माइनस लग यहाँनिर 3 plus 2x minus x square लेखेँ, जस्ट मैले यताउति बनाएको मात्रै हो, यतापट्टि माइनस 4, यतापट्टि 1 बाई 2 इन्टु 2 हैन, र लग के हुन्छ त x minus 1 minus 2, यतापट्टि x minus 1 plus 2 plus c हुन्छ। सो भ्यालु कति आयो, log 3 plus 2x minus x square, यहाँनिर माइनस भयो अनि log कति भयो त x minus 3 by x plus 1 plus c हुने भयो, ठिक छ। कति आउने रहेछ यहाँनिर हाम्रो x plus 1 3 minus x, यही फर्ममा छोडिदिए पनि हुन्छ अथवा यसलाई माथि यसलाई तल ल्याएर प्लसको फर्ममा लेखे पनि केही फरक पर्दैन है, यत्तिकै तपाईँको एन्सर पनि करेक्टै हुन्छ। कुनै कुनै बुकमा के दिएको हुन्छ भन्दा यसलाई माथि यसलाई मुनि लगेर चाहिँ प्लसको फर्ममा लेखा हुन्छ, तर त्यसले खासै फरक पार्दैन, एन्सर एउटै हो। नेक्स्ट के छ भने 4x plus 3 divided by 4x square plus 12x plus 5 dx छ। अब हामीले चाहिने के हुन्थ्यो त 8x plus 12 हुन्छ, यहाँनिर हामीले 8x plus 12 चाहिन्छ ताकि मुनिको जस्तो होस्। So let I is equals to 4x plus 3, यहाँनिर dx छ, यतापट्टि 4x square plus 12x plus कति छ त 5 छ, यहाँनिर अब 1 बाई 2 लियो भने 8x plus 6 आउँछ, यहाँनिर 4x square plus 12x plus 5 यहाँनिर dx छ। अब 8x plus 12 चाहिने हो, सो 1 बाई 2 यहाँनिर 8x plus मैले 6 जोड्नु पर्यो 12 को लागि, यहाँनिर माइनस 6 लेखेँ भने त प्लस 6 आउँछ। So 4x square plus 12x plus 5 dx भयो। अब यसलाई सेपरेट गरेर लेखौँ, 1/2 यहाँनिर 8x plus 12 divided by 4x square plus 12x plus 5 minus 1/2 यहाँनिर 6 dx छ, यतापट्टि 4x square plus 12x plus 5 हुने भयो हैन। अब 1/2 यो भनेको log, sorry यहाँ dx पनि छ, log कति हुन्छ 4x square plus 12x plus 5 छ। अब यहाँनिर 3 बाहिर निकाल्न पाइयो र dx छ, यहाँनिर मैले 4 कमन लिएँ भने x square plus 3x plus 5/4 हुन जान्छ है। अब 4 मैले बाहिर निकाल्छु, 1/2 log 4x square plus 12x plus 5 minus 3/4 छ। अब dx भयो, यहाँनिर मैले लिएँ भने x square यहाँनिर x plus यहाँनिर कति हुन्छ त, ठिक छ प्रोसेस वाइजै गरौँ, 2 into x into 3/2 plus 3/2 को स्क्वायर माइनस 3/2 को स्क्वायर गर्नु पर्यो प्लस माइनस यहाँनिर 5/4 छ। So 1/2 log 4x square plus 12x plus 5 छ माइनस 3/4 यहाँनिर dx by x plus 3/2 को स्क्वायर यहाँनिर कति हुन्छ 9/4 अनि यहाँ प्लस 5/4 छ, यहाँनिर कति आउँछ त 4/4 आउँछ, सो 1 आउँछ। सो यसलाई 1 को स्क्वायर लेख्न सकिन्छ, 9/4 प्लस 5/4 यहाँनिर माइनस छ भने चाहिँ 5 माइनस 9/4 भनेको कति हुन्छ माइनस 4/4 हुन गयो, सो 1 आयो। सो अब यो भनेको x square minus a स्क्वायरको फर्ममा छ। So 1/2 log 4x square plus 12x plus 5 minus 3/4 into 1/2 into 1, a को भ्यालु 1 छ, अनि यहाँनिर के हुन्छ log x plus 3/2 minus 1 divided by x plus 3/2 plus 1 plus c हुन जान्छ। सो फाइनली हाम्रो answer log 4x square plus 12x plus 5 minus 3/8 यहाँनिर के भयो त log 2x यहाँनिर plus 3 minus 2 divided by 2x plus 3 plus 2, 3 2 2 cancel हुन्छ plus c। So lastly 1/2 log 4x square plus 12x plus 5 minus 3/8 यहाँनिर log 2x plus 1 divided by 2x plus 5 plus c हुने भयो। यति एन्सर चाहिँ हाम्रो आउने भयो है। अब नेक्स्ट क्वेसन के छ भने 6x plus 2 divided by 9x square plus 6x plus 26 छ, अनि यहाँनिर dx पनि छ। अब यहाँनिर हेरौँ त, सो तल 18x plus 6 चाहिने, 18 को लागि 3 ले मल्टिप्लाई गर्नु पर्यो। सो मैले 1/3 गरेँ, यतापट्टि 3 ले मल्टिप्लाई गर्दा 18x plus 6 आयो, 9x square plus 6x plus 26 यहाँनिर dx हुने भयो। सो माथि र मुनिको टोटल फर्मै मिल्यो, केही पनि बढाउनु परेन, केही पनि घटाउनु परेन। सो सिधै यो फर्म कस्तो भयो त log 9x square plus 6x plus 26 plus c मा जाने भयो, ठिक छ। कहिलेकाहीँ यस्तो हामीलाई मिठो क्वेसन पनि सोधिरहेको हुन्छ, एक दुई लाइनमा मिल्ने है। अब नेक्स्ट क्वेसन हेर्न जाउँ, के छ त dx by summation x square minus 16 छ हैन। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त, हाम्रो स्ट्यान्डर्ड फर्मुलाहरूतिरै जानुपर्छ हामीले, ठिक छ। dx यहाँनिर x square minus 4 square छ, अब under root x square minus 4 square छ भने यसलाई हामीले log x plus root under x square minus 16 plus c को फर्ममा लेख्न सक्छौँ, अथवा यही कुरालाई हामीले कस्तो फर्ममा पनि लेख्न सक्छौँ होला। हामीले सायद यसको दुईटा फर्म पढाएको थियौँ हैन। X square minus 4 square छ भने यसलाई चाहिँ हामीले cos inverse x by 4 को फर्ममा पनि लेख्न सक्छौँ। सो यो फर्म लेख्नु र यो फर्म लेख्नु खासै केही फरक छैन, यो दुईटै फर्ममा तपाईहरुले यसको एन्सरलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है। सो यसरी पनि गर्न सक्नुहुने भयो, सिधै फर्मुला लायो यसरी सल्भ गर्न सक्नुहुन्छ। अथवा x लाई चाहिँ 4 sec theta suppose गरेर पनि तपाईले सब्स्टिट्युट गरेर भ्यालु चाहिँ यो माथिको भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ, ठिक छ। अथवा तपाईहरुले मैले अघि भने जस्तै यसमा अर्को फर्म कुन ल्याउन सक्नुहुन्छ त भन्दा यहाँनिर x is equals to 4 cos y भनेर तपाईले सपोज गरेर यो फर्म पनि निकाल्न सक्नुहुन्छ, ठिक छ। X is equals to 4 sec theta suppose गरेर यो form, x is equals to 4 cos y गरेर यो फर्म निकाल्न सक्नुहुन्छ। तपाईलाई जुन ठिक लाग्छ गर्ने, अथवा तपाईले डिरेक्ट स्ट्यान्डर्ड फर्मुला पनि प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ, केही फरक पर्दैन। सो अब नेक्स्ट क्वेसन पनि हेरौँ। नेक्स्ट क्वेसन के छ त, summation dx by 4x square plus 9 छ। अब यहाँनिर हामीले समेसन dx by मैले 4 कमन लिएँ भने 4x square plus 9 by 4 भयो, is equals to अब 4 छ यहाँनिर 1 बाई 2 निक्लिन्छ, dx by root under x square plus 3 by 2 को होल स्क्वायर लेख्न मिल्यो। अब यसलाई के लेख्न मिल्यो त, 1 by 2 log x plus x square plus 9 by 4 अनि यहाँनिर प्लस c लेख्न मिल्यो, ठिक छ। यो फर्ममा रिप्रेजेन्ट गर्न मिल्यो। अथवा तपाईले यही फर्मुलालाई हाम्रो x square plus a square को फर्ममा छ, यसलाई चाहिँ x is equals to 3 by 2 sinh y suppose गरेर, x is equals to 3 by 2 sinh y suppose गरेर यसलाई कस्तो एन्सर पनि लेख्न सक्नुहुन्छ भने sinh inverse x by 3 by 2 plus c को फर्ममा पनि तपाईले एन्सर लेख्न सक्नुहुन्छ, ठिक छ। दुईटा एन्सर, यो एउटा अथवा यसरी सपोजिसन गरेर यो एन्सर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन। सो तपाईले जुन फर्म सजिलो लाग्छ त्यसरी लेख्दा हुन्छ, तर दुईटै कुराहरू तरिकाहरू जान्न चाहिँ इम्पोर्टेन्ट छ है, किनभने कुनै बेला तपाईलाई यो सजिलो लाग्न सक्छ, कुनै बेला माथिको सजिलो लाग्न सक्छ। जुनै तरिकाले गरे पनि एन्सर भनेको एउटै कुरा हो। यहाँनिर जुन आयो यो पनि त्यही एन्सर नै हुन्छ, एउटै भ्यालुजहरू नै दिने गर्छ है। नेक्स्ट क्वेसन भनेको dx upon के छ त, x square plus 4x minus 5 छ। अब यसलाई कसरी लेख्न सक्छौँ, यहाँनिर under root dx by root under x plus 2 को होल स्क्वायर, यहाँनिर x plus 2 को होल स्क्वायर हुन्छ प्लस 4 माइनस 4 हुन्छ, यहाँनिर माइनस 9 हुन्छ, ठ्याक्कै तपाईँको माइनस 5 आउँछ। सो यहाँनिर कस्तो फर्ममा आयो, dx by root under x square plus 2 square minus 3 square। यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, log x plus 2 plus x square plus 4x minus 5 लेख्न सक्नुहुन्छ हैन। हाम्रो summation 1 by x square minus x dx को फर्म के हो त, अन्डर रुट छ भने यहाँनिर log x plus root under x square minus a square plus c छ। यस्तो फर्म छ भने, सरी यस्तो फर्ममा छ भने इन्टिग्रेसन यो फर्ममा लेख्न सक्नुहुन्छ, अथवा हाम्रो सिन्च कसको फर्मुला पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। सिन्चको फर्ममा चेन्ज गर्दाखेरि तपाईले कुन फर्मुला चेन्ज गर्नु पर्यो त भने x square minus a square छ, अब यहाँनिर x plus 2 को स्क्वायर छ, सायद तपाईहरुले यहाँनिर x plus 2 is equals to 3, यहाँनिर तपाईहरुले x plus 2 is equals to 3 cos y suppose गर्नुभयो भने dx by dy भनेको 3 sinh y हुन्छ, अनि तपाईहरुले सब्स्टिट्युट गर्न सक्नुहुन्छ। यहाँनिर dx भनेको 3 sinh y dy हुन्छ र यहाँनिर के हुन जान्छ त 3 cos y 9 भनेपछि 9 माइनस 9 यहाँबाट 9 cos square y minus 9 आउँछ र यहाँबाट 3 sinh y नै आउँछ। जे होस् यसको एन्सर चाहिँ sinh inverse यहाँनिर 1 by 3 sinh inverse x plus 2 by 3 यस्तै सर्टेन फर्ममा आउँछ है। यस्तो फर्ममा पनि तपाईले निकाल्न सक्नुहुन्छ, ठिक छ। सो अर्को क्वेसनहरू एकदमै सजिलो सजिलो क्वेसन छ, तपाईले कुन फर्ममा लेख्ने हो त्यसमा डिपेन्ड गरिरहेछ। Dx by x square plus 6x plus 10 छ, ठिक छ। कति छ, dx by root under x square plus 6x plus 10 छ। अब यसलाई तपाईले चेन्ज गर्नु, सुरुमा dx by यहाँनिर के लेख्न सक्नुहुन्छ, x plus 3 को होल स्क्वायर लेख्नुभयो भने यहाँ 9 छ प्लस 1 छ हैन, प्लस 1 को स्क्वायर भयो यो। अब यसलाई तपाईले कस्तो फर्ममा लेख्न सक्नुहुन्छ, log यहाँनिर x plus 3 plus root under x square plus 6x plus 10 यहाँनिर प्लस c भयो। अथवा अर्को फर्म भनेको तपाईँले के छ त root under x square plus a square छ हैन, root under x square plus a square छ भने यसलाई चाहिँ x plus 3 is equals to sinh y suppose गरेर गर्नुभयो भने पनि तपाईको एन्सर आउँछ sinh inverse x plus 3 plus c answer आउँछ तपाईको। यो अथवा यो माथिको फर्म जुनै फर्ममा पनि तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन है। तपाईहरुलाई म यसको अल्टरनेटिभ प्रोसेस पनि दिइरहेको छु। सो तपाईले जुनै मेथड फलो गरे पनि हुन्छ, तपाईले सब्स्टिट्युसन गरेर कुनै एउटा मेथड फलो गरेर तपाईहरुले आफ्नो एन्सर्सहरु निकाल्न सक्नुहुन्छ। जेनरली यस्तै फर्ममा लेखिएको हुन्छ। सो तपाईले यो फर्ममा गर्नुभयो भने मार्क्स सरले अब बुझिहाल्नुहुन्छ यस्तो फर्ममा छ, यसरी एन्सर निकाल्न सकिन्छ। तपाईहरुको एन्सर निकाल्ने नै सायद चेक गर्दा पनि दुई तीनवटा बेग्ला बेग्लै फर्ममा हुन्छ हैन, बेग्ला बेग्लै फर्ममा हुन्छ र तपाईले एन्सरहरू झिक्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेसन के छ, Summation dx by 2ax plus x square. So यो भनेको dx by यहाँनिर के हुन्छ x plus a को whole square minus a square हुन्छ, किनभने यो भनेको x square plus 2ax plus a square आउँछ, यहाँ त a square छैन, a square square cancel हुन्छ। सो यहाँनिर हाम्रो जुन फर्ममा आयो कसरी लेख्न सकिन्छ त यसलाई भन्दा log x plus a plus यहाँनिर x square plus 2ax plus c को फर्ममा लेख्न सकियो यो फर्मुला। तपाईले हाम्रो के चाहिँ लेख्न सक्नुहुन्छ भन्दाखेरि सिन्स समेसन के लेख्नु भन्दाखेरि यो फर्मुला चाहिँ लेख्न नछुटाउनु सिन्समा है, dx is equals to log x plus x square minus a square plus c छ। यो फर्ममा लेख्न नबिर्सिनु र तपाईले त्यसपछि त आफ्नो यो सबै कुरा मजाले लेख्न सक्नुहुन्छ है। यो फर्मुला एक स्टेप चाहिँ लेखिदिनु होला। अब अर्को फर्म तपाईहरुले चेन्ज गर्न सकिहाल्नुहुन्छ, यसलाई तपाईले कस्टको फर्ममा चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। यहाँनिर x plus a is equals to a cos y suppose गर्ने, त्यो सपोज गर्ने र अन्तिममा हाम्रो एन्सर सायद cos inverse x plus a by a को फर्ममा आउँछ, ठिक छ। तपाईले x plus a जुन छ यहाँ त्यसलाई a cos y भनेर सब्स्टिट्युट गर्ने र dx निकाल्ने, dx निकालेर यहाँ सब्स्टिट्युट गर्दाखेरि हाम्रो cos inverse x plus a, यो x हो, x plus a by a को फर्ममा चाहिँ हाम्रो एन्सर आउन जान्छ, ठिक छ। अब अर्को क्वेसन हेरौँ के छ त, Summation dx by 2ax minus x square छ। सो अब यहाँनिर हामीले के गर्न सक्छौँ, dx by यहाँनिर समेसन x square, मैले माइनस लिएँ भने x square minus 2ax छ। अब यहाँनिर dx by root under यहाँनिर माइनस छ, x minus a को होल स्क्वायर लिए भने यहाँनिर माइनस a square गर्नुपर्ने हुन्छ। X square minus 2ax plus a square छ, a square a square त क्यान्सल हुनु पर्यो। सो यति कुराहरू लेख्न पाइयो। Is equals to यहाँनिर अब dx by root under के हुने भयो त a square minus x minus a को होल स्क्वायर हुने भयो। अब यहाँनिर हामीले फर्मुला एप्लाई गऱ्यौँ भने यो कस्तो फर्ममा गयो त साइन इन्भर्सको फर्मुला गयो, sine inverse x minus a by a को फर्ममा हामीले यसलाई चेन्ज गर्न सक्छौँ। जस्ट तपाईँले के गर्नु पर्यो, x minus a is equals to sine y भनेर सपोज गर्नु र आफ्नो सरी साइन यहाँ a पनि लेख्नु पर्यो, x minus a is equals to a sine y भनेर सपोज गरेर तपाईले आफ्नो क्यालकुलेसन्सहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। एकदमै सजिलो छ। ठ्याक्कै के आउँछ, dx is equals to a cos y dy आउँछ। dx को ठाउँमा सब्स्टिट्युट गर्ने, यहाँ तल सब्स्टिट्युट गर्ने र आफ्नो एन्सर यो निकाल्न सकिन्छ, ठिक छ। तपाईले यो प्रोसेस देखाउन मन छ भने देखाउँदाखेरि बेस्ट हुन्छ, नदेखाउँदा पनि हुन्छ। तपाईसँग टाइम कम्ती छ भने जस्ट तपाईले के लेख्न सक्नुहुन्छ, since summation dx by a square minus x square भनेको sine inverse x by a plus c भनेर लेख्न सक्नुहुन्छ। यो फर्ममा पनि लेख्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसन भनेको के छ त, dx by root under 2x square plus 3x plus 4 छ। सो यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्दा यहाँनिर is equals to 1 by root 2 यहाँनिर के छ dx by यहाँनिर 2 कमन लियो भने, सरी कमन चाहिँ लिएर गरौँ, मैले डाइरेक्ट गर्दैछु, x square plus 3 by 2 x square plus 3 by 2 x plus 4 by 2 छ। यहाँनिर 2 बाहिर निक्ल्यो भने 1 by root 2 dx upon x square plus 3 by 2 x plus 2 हुन्छ, ठिक छ। अब यहाँनिर के गर्न सकिन्छ, 1 बाई रुट 2 यहाँनिर dx by root under, त अझै लामो चाहिने भयो, यत्रो लेभलले लेख्नु पर्यो है, x square plus 2 into x into यहाँनिर 3 बाई 4 लेख्नु पर्यो एउटा, यतापट्टि प्लस 3 बाई 4 को स्क्वायर माइनस 3 बाई 4 को स्क्वायर प्लस 2 छ यहाँनिर, ठिक छ। सो यति कुराहरू आयो। यहाँनिर 1 बाई रुट 2 यहाँनिर के हुने भयो, dx by यहाँनिर x plus 3 by 4 को स्क्वायर माइनस यहाँनिर 2 माइनस 9 बाई 16 भनेको के हुन्छ, 16 2 32 माइनस 9 बाई 16 भनेको 9 10 11 12 कति आउँछ त, 32 16, 16 2 32, 32 माइनस 9 9 10 11 12 3 अनि हामीले 23 पो आयो त, हाम्रो त अलिकति थोरै नै आउनुपर्ने जस्तो लाग्छ मलाई। 9 बाई 16 यहाँनिर 1 बाई 2 कमन लिएको थियो होइन, 2x square छ, यहाँनिर 1 बाई 2 कमन लियो हामीले, अनि यहाँनिर x square plus 2 into यति यति यहाँनिर 4 छ, 4ले 2 ल्यायो, यतापट्टि हामीले 3 बाई 4 को स्क्वायर माइनस 3 बाई 4 को स्क्वायर प्लस 2 गऱ्यौँ, यहाँनिर 2 माइनस 9 बाई 16 आउनुपर्ने, 32 माइनस 9 बाई 16 आयो। सो यहाँनिर कता गल्ती भयो त, भ्यालुमा त कतै गल्ती छैन जस्तो लाग्यो मलाई, हेर्नु त एकचोटि चेक गरौँ है। X square plus 2 into x into यहाँनिर 2 2 क्यान्सल भयो, ठिक छ, 3 बाई 2 हुन्छ ठ्याक्कै। यहाँनिर 3 बाई 2 चाहिँ यहाँनिर 3 बाई 4 नै हुनुपर्ने हो, प्लस 3 बाई 4 को स्क्वायर 3 बाई 4 को स्क्वायर माइनस 1 बाई 4, ठिक छ। यहाँनिर चाहिँ 3 बाई 4 छ, 3 बाई 4 को स्क्वायर माइनस 3 बाई 4 को स्क्वायर प्लस 2, ठिक छ। सो यो क्यालकुलेसन यहाँनिर कति आउँछ त, 2 माइनस 9 बाई 16 भनेपछि 32 माइनस 9 बाई 16 भनेको 9 10 11 12 23, सो 23 बाई 16 आयो हैन। अब यहाँनिर 1 by root 2 dx upon x plus 3 by 4 को स्क्वायर माइनस 23 बाई यहाँनिर रुट छ, सरी अन्डर रुट छ, 23 बाई 4 को स्क्वायर हुने भयो। सो अब यो फर्ममा आएपछि हामीले कसरी एन्सर लेख्न सक्यौँ त भन्दा दुईटा तरिका छ। एउटा हामीले log x plus 3 by 4 plus root under x plus 3 by 4 को square minus root under 23 by 4 को स्क्वायर प्लस c लेख्न सक्छौँ, अथवा यसलाई हामीले हाम्रो x plus 3 by 4 x plus 3 by 4 भनेको चाहिँ root under 23 by 4 cos y भनेर पनि सपोज गरेर पनि क्यालकुलेसन गर्न सक्छौँ। कुनै एउटा प्रोसेस तपाईँलाई जुन ठिक लाग्छ त्यही गर्दा हुन्छ है। यो तपाईँले यो फर्ममा लेख्दा पनि हुन्छ अथवा यो फर्ममा लेखेर क्यालकुलेसन गर्दा पनि खासै फरक पर्दैन। अब नेक्स्ट क्वेसनतिर जाउँ, ठिक छ। यहाँनिर त अब यो यति क्यालकुलेसन त गरिहाल्नुहुन्छ नि है। सो यहाँनिर x dx छ, यतापट्टि a to the power 4 plus x to the power 4 छ। अब यसलाई कसरी गर्न सकिन्छ, let I is equals to x dx divided by a to the power 4 plus x to the power 4 छ, is equals to यहाँनिर x dx divided by a square को स्क्वायर प्लस x square को स्क्वायर छ हैन। अब यहाँनिर रमाइलो काम गरौँ, x square is equals to t भयो और यहाँनिर 2x dx भनेको चाहिँ dt हुने रहेछ और x dx भनेको dt by 2 राख्न मिल्ने रहेछ। Therefore I is equals to कति हुने भयो त, x dx भनेको dt by 2 हुन्छ। अनि यहाँनिर यो कति हुने भयो त हाम्रो a square square plus t को होल स्क्वायर हुने भयो हैन। अब कस्तो फर्ममा आयो त 1 बाई 2 dt तलतिर के छ a square square plus यहाँ टी स्क्वायर छ। सो यो त हाम्रो रुट अन्डरको यो लगको फर्ममा जाने भयो। यहाँनिर लग के हुने भयो त t plus root under t square plus a को पावर 4 हुने भयो प्लस सी। अब टी भनेको के हो त एक्स स्क्वायर हो। So x square plus x power 4 plus a power 4 plus c हुने भयो हैन। सो यस्तो हामीले सब्स्टिट्युसनहरू पनि याद गर्नुपर्छ है। हामीले डाइरेक्टली चाहिँ फर्मुलामा डाइरेक्ट स्वाट्टै हाल्ने चाहिँ होइन, त्यो सब्स्टिट्युसनको प्रोसेसहरू देखाएर हामीले क्यालकुलेसन्सहरू देखाउनु पर्ने हुन्छ। नभए कसैले भन्न सक्छ ए यसले सिधै गरेछ नबुझिकन गरेको हुनसक्छ, मिस्टेक हुनसक्छ। त्यसरी त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो हामीले, नभए कहिलेकाहीँ बिग्रिन पनि सक्छ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने x dx divided by root under x power 4 plus 2x square plus 10 छ। अब यहाँ पनि पुरानै टेक्निक्स हामीले यहाँ x power 4 छ। सो x power 4 को लागि let I पनि गरौँ, कहिलेकाहीँ नाम पनि दिउँ। x dx छ, यतापट्टि x स्क्वायरको square plus 2x square plus 10 छ। सो यहाँनिर हामीले के गर्नु पर्यो, let x square is equals to t, then 2x dx भनेको dt हुन्छ और x dx भनेको dt by 2 हुन्छ। So therefore I is equals to x dx भनेको dt by 2 यतापट्टि t square plus 2t plus 10 आयो। अब त सजिलो फर्ममा चेन्ज भइसक्यो। जस्ट हामीले के बाँकी रह्यो, यसलाई एउटा राम्रो चिटिक्क परेको फर्ममा लेख्न बाँकी रह्यो है। यहाँनिर dt divided by t plus 1 को होल स्क्वायर, यहाँनिर के भयो 1 आयो भनेपछि यहाँनिर 9 लेख्न सकिने भयो हैन। सो यहाँनिर हामीले के लेख्न सक्यौँ त अब भन्दा dt by root under t plus 1 को होल स्क्वायर प्लस 3 को स्क्वायर भनेपछि यसलाई कि त तपाईहरुले t plus 1 is equals to 3 sinh y substitute गर्दा पनि हुन्छ र यहाँबाट dt is equals to 3 cos y आउँछ। अब ठ्याक्कै म दुईटै प्रोसेस गरिदिएँ है। अहिले चाहिँ यहाँनिर 3 cos y dy हुन्छ, 3 cos y dy, यतापट्टि यहाँ t plus 1 भनेको 9 प्लस 9 भनेपछि यहाँनिर 9 cos square y आउँछ हैन। सो यहाँनिर पनि कति आयो त 3 cos y dy by 3 cos y आउँछ। यो काटियो, 1 बाई 2 y आउने भयो हैन। अब y भनेको कति छ त, y भनेको 1 by 2 sinh inverse t plus 1 by 3 छ। अब t को भ्यालु कति छ त x square छ। So x square plus 1 by 3 लेख्न सक्यो, अथवा हाम्रो एज ओल्ड फर्मुला log यहाँनिर हामीले के लेख्न सक्यौँ त t plus 1 plus root under t square plus 2t plus 10 plus c लेख्न सक्यौँ। अब t भनेको कति हुन्छ x square हुन्छ। So x square plus 1 plus यहाँनिर x power 4 plus 2x square plus 10 भनेर पनि हामीले लेख्न सक्यौँ। ठिक छ। सो आजको लागि हामी यही प्रब्लम्सहरू गर्छौँ है। धेरै प्रब्लम्स पनि एकैचोटि गर्नुभन्दा बिस्तारै प्रब्लम्सहरू लिँदै जानु। मैले डिभिजन गराएको छु एउटा फर्ममा, सो तपाईहरुलाई पनि प्रब्लम्स गर्न र बुझ्न सजिलो हुन्छ यसरी। ठिक छ। सो सायद मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला। हाम्रै स्ट्यान्डर्ड फर्मुलाहरूकै वरिपरि घुमेको छ। हाम्रो जुन स्ट्यान्डर्ड फर्मुलाहरू हामीले फर्स्ट भिडियोमा स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्स्ट भिडियोमा डेराइभ गराएको थियौँ, एउटा रिड्युसिबल फर्म र हामीले पहिले पढेको स्ट्यान्डर्ड फर्मुलाहरू डेरिभेसन गराएको थियौँ। त्यही डेरिभेसनमै हाम्रो के छ त यो कुराहरू बेस्ड छ हैन। अनि त्यही कुरामा बेस्ड भएर हामीले सल्भ गरेर यो प्रब्लम्सहरू चाहिँ यहाँनिर आनन्दले सल्भ गर्न सक्यौँ। खासै गाह्रो केही पनि छैन, जस्ट तपाईँले एकचोटि प्र्याक्टिस गर्नुभयो भने मात्रै पनि के गर्न सक्नुहुन्छ, यहाँको प्रब्लम्सहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ। सो कतै कुनै पोइन्टमा तपाईँले गर्दा गर्दै प्रब्लम भयो भने त्यो टाइमिङ हालेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हैन। र अरू केही एक्स्ट्रा प्रब्लम्सहरू छ भने पनि तपाईँहरूले हामीलाई पोस्ट गरेर चाहिँ त्यो प्रब्लम्सहरू देखाउन सक्नुहुन्छ। ठिक छ। लर्निङ प्रोसेसमा अगाडि बढ्नुपर्छ जहिले पनि, र आफ्नो साथीहरूलाई पनि यो कुराहरू चाहिँ सिकाउनुपर्छ है, ताकि साथीहरूले पनि पढ्न सकुन्, किनभने साथीहरूलाई पनि नआएको हुनसक्छ, सबै त जान्ने हुँदैन हैन। सो साथीहरूलाई पनि सिकाऊ, आफू पनि मजाले पढौँ है। सो लर्निङ प्रोसेस भनेको दोहोरो हुनुपर्छ, सबैतिर हुनुपर्छ। सो आजको लागि यति नै। Thank you for watching.